नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्युजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईँले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्तरबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, बितिसकेपछि कठै बिचरा भन्दै जिब्रो टोक्ने हामी नेपालीहरूको पुरानै बानी भनौँ या परम्परा यस्तै छ। जब बितिसक्छ हामी लामो सास तान्दै कठै बिचरा भन्न थाल्छौँ। हामीलाई थाहा हुन्छ यदि यसो गरियो भने भोलिका दिनमा असहज परिस्थिति बन्दैन भन्ने, तर हामी यति अटेरी छौँ कि भइगयो आफैले आफैलाई धेरै भने जस्तो मात्रै हुन्छ। यो कुनै एकजना व्यक्तिप्रति लक्षित गरिएको पनि होइन। म, तपाईँ, हामी सबै यस्तै यस्तै नै छौँ। बितिसकेपछि हामी यसो गरेको भए उसो हुन्थ्यो भन्दै विज्ञ बन्न थालिहाल्छौँ। यो हाम्रो पुरानै बानी बनिसकेको छ। अनि अझ केही घटना भइहाल्यो भने पनि हामी अर्काको कमजोरीका कारण भएको भन्दै अर्काको कमजोरी औँल्याउन थाल्छौँ। त्यसैले सबैले मम भने हुन्छ। दर्शक महानुभाव, आज कुरा गर्न खोज्दै गरेको विषय चाहिँ दमकमा आइतबार भएको आगलागीको घटनाको हो। दमकमा माघ 1 गते बिहानै आगलागी भयो। कति व्यवसायीहरूको सरसामान जलेर खरानी भयो। सरसामानसँगै त्यहाँ सपनाहरू पनि त्यही सरसामानसँगै जलेर खरानी भए। धन्न धन्न बिहानी पख भएका कारण अरू थप क्षतिबाट जोगाउन सकियो त्यो बजारलाई। तर आज यही आगलागीको सन्दर्भमा त्यहाँ एक बिहानै रिपोर्टिङमा पुग्दा देखेका केही असहज कुराहरूबारे पनि भन्नै मन लाग्यो। नमुना बजारको बीच भागमा पार्क बनाएर यातायात आवागमनमा अवरोध सिर्जना गरिएको छ। हिजो व्यापारिक केन्द्रको माझको बाटो अवरोध गरेर पार्क बनाइयो। कसका स्वार्थ के के थिए ती पुरा भए कि अझै बाँकी छन् त्यो थाहा छैन, तर यो आगलागी नियन्त्रणका लागि यही बाटो मुख्य बाधक बनेर उभिएको कुरा चाहिँ सबैले बुझे होलान्। अझ पनि यो पार्कलाई यहाँबाट उखेलेर अन्यत्र स्थानान्तरण नगरे यसैले बाँकी बजारलाई कप्ल्याक्कै मुखमा हाली सुलुक्क निल्न नसक्ला भन्न सकिँदैन। यही लेखिसके कतिले त आफ्नो लेखमा पनि। विष्णु नेउपानेले लेख्नु भएको छ, बाटो थुनेर पार्क बनाउने बुद्धि आफ्नै शरीरमा आफैले आगो लगाउनु जत्तिकै घातक रहेछ भन्ने कुरा यस घटनाले साबित गरेको छ। तर सरोकारवालाले बुझे कि बुझेनन् होला, यस्तो आइन्दा दुनियाँले नगरोस् भन्ने सन्देश दिएको छ। तर फरक स्वार्थधारीहरूले के सिके होलान्? हजुर, यी र यस्तै समस्याका बावजुद बल्ल तल्ल आगो त निभ्यो, तर व्यवसायीलाई ठुलो नोक्सानी भयो। आजको फोकस न्युजमा यही सन्दर्भ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। दमकको नमुना बजारमा आगलागी के के भयो, घटना विवरण यस्तो छ। दर्शकवृन्द, माघको सुरुवाती दिन अर्थात् माघ 1 गते एक बिहानै दमकलहरू कराएको आवाजले धेरै दमकवासीको निन्द्रा बिहानै खुल्यो। धेरैले सोचे दमकमा निकै ठुलो आगलागीको घटना भयो होला भनेर। नभन्दै दमक नगरपालिका वडा नम्बर 6 मा रहेको नमुना बजारमा भीषण आगलागी भइरहेको थियो। दमकलहरू पानी छ्यापेर आगो निभाउने क्रममा थिए। दमकको यो क्षेत्र मुख्य व्यापारिक क्षेत्र पनि हो। व्यापारिक इलाका भएको हुनाले अधिकांश घरधनीहरू यी घरमा बस्दैनन्। व्यापारीहरूलाई घर भाडामा दिएर हिँडेका छन् उनीहरू अन्यत्र कतै। व्यवसायीहरू व्यापार बन्द गरेपछि टाढा बस्तीका आफ्ना घरमा पुगेर निदाएका थिए। अनियन्त्रित हुँदै गएको आगो निभाउने कि मान्छे बोलाउने, के गर्ने, सबैभन्दा पहिला आगो लागेको थाहा पाउनेहरूका लागि सकस बन्यो। बल्ल तल्ल दमकललाई खबर गरेपछि दमकको दमकल आइपुग्यो, तर दमकल नमुना बजारमा प्रवेश गर्नै कठिन भयो। निर्मित सिमेन्टको ढिस्को भत्काएर दमकललाई बजारमा प्रवेश गराइयो। जाबो एउटा दमकलको पानी त्यत्रो अजङ्गको आगोका लागि हात्तीका मुखमा जिरा भइदियो। आगोले सल्याक सुलुक निलेर दारा देखाउँदै चढ्न थाल्यो माथि माथि। फेरि दौडियो दमकल नगरपालिकातिरै। त्यसपछि अन्यत्रका दमकललाई पनि फोन गरेपछि अन्यत्रका दमकल पनि आइपुगे त्यहाँ। यता आगो झन्झन कसिँदै लप्किन थाल्यो माथि माथितिर। बजार नै थर्काउने गरी ड्वाङ ड्वाङ आवाज निकालेर पड्कदै थिए पसलभित्रका इन्भर्टर र त्यसका ब्याट्रीहरू, तेल, स्याम्पू र अनेकन सामग्री भरेका सिसाका बोतलहरू। रेडिमेड कपडा पसल, ढाका टोपी पसल, जुत्ता चप्पल र कस्मेटिक्स पसल हेर्दा हेर्दै खरानी र धुवामा परिणत भए।
यसपछि भने एकाएक सर्वसाधारणको धुइरो छुट्न थाल्यो। छेउका पसलहरू खोलेर सकेसम्म छिटो पसल खाली गर्न थाले व्यापारीहरू। पानीका फोहोराभित्र हान्दा बिहानको 5 बजे मात्रै आगो केही मत्थर भयो, तर 8 बजेतिर मात्रै पूर्ण रूपमा नियन्त्रणमा आयो। जम्मा 5वटा पसल र एउटा गोदाम गरी 6वटा पसल खरानीमा परिणत भए भने वरिपरिका अन्य 7वटा पसलमा धुवाँ र तापको असर पर्यो, जसका कारण 7,55,52,000 रुपैयाँ बराबरको क्षति भएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ।
2079 साल माघको 1 गते बिहान करिब 3:16 चाहिँ दमक नगरपालिका वार्ड नम्बर 6 नमुना मार्केट स्थित रहेका पसलहरूमा आगलागी भएको घटना आगलागी भएको हो, जसमा चाहिँ करिब करिब दुर्गा बस्नेत, खुमकुमारी घिमिरे लगायतका 16-17 जना व्यवसायीहरूको व्यवसाय जुन जुत्ता, चप्पल, कस्मेटिक लगायतका पसलहरूमा आगलागी भएको छ, जसमा चाहिँ उहाँले दिएको जाहेरीको आधारमा हालसम्म घर र व्यवसायमा रहेका सामानहरूको हिसाबले 7,55,52,000 बराबरको क्षति भएको छ।
दर्शक महानुभाव, माघे सङ्क्रान्तिका दिन दमकको नमुना बजार र सँगै रहेको घिमिरे मार्केटमा भएको आगलागीको घटनाले धेरैलाई दुखी तुल्याएकै छ। घटनाको कारणबारे धेरैले सुरुमै विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने आंकलन गरेका थिए, तर जब प्रहरीले अनुसन्धान सुरु गर्यो नि तब प्रहरी नै चकित भयो। उसले सीसीटीभीको फुटेजबाट एउटा क्ल्यू फेला पार्यो। के थियो त प्रहरीले फेला पारेको त्यो क्ल्यू जसले सबैलाई छक्क पारिरहेको छ अनि सोच्न बाध्य पारिरहेको छ, अझ भनौँ व्यावसायिक सुरक्षाको विषयमा बोल्न बाध्य पारिरहेको छ। घटना कसले किन गरायो त, के भन्छन् अनुसन्धानमा लागेको दमक प्रहरीका अधिकारीहरू? अब यही प्रसङ्ग हेरौँ यो रिपोर्टमा। 14 वर्षे बालकको सनक जसले दियो सुरक्षा व्यवस्थालाई नै दनक। दर्शकवृन्द, माघे सङ्क्रान्तिका दिन दमकको नमुना बजार र सँगै रहेको घिमिरे मार्केटमा भएको आगलागीको घटनाले धेरैलाई दुखी तुल्याएको छ। घटनाको कारणबारे धेरैले सुरुमै विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने आंकलन गरे, तर जब प्रहरीले अनुसन्धान सुरु गर्यो तब प्रहरी नै चकित भयो। उसले सीसीटीभीको फुटेजमा एउटा क्ल्यू फेला पार्यो जहाँ एक बालकको गतिविधि शङ्कास्पद देखियो। त्यसपछि प्रहरीले ती बालकलाई नियन्त्रणमा लिएर सोधपुछ गर्यो भने सीसीटीभीको थप फुटेज हेर्नतिर प्रहरी लाग्यो। तर प्रहरी त्यति बेला चकित भयो जति बेला प्रहरीले ती बालकले सो बजारमा आगो लगाउँदै गरेको भिडियो सीसीटीभीको फुटेजमा देखियो। त्यसपछि ती बालकलाई आवश्यक सोधपुछ गर्नतिर प्रहरी केन्द्रित भयो। प्रहरीले हाल दमक नगरपालिका वडा नम्बर 7 बस्ने एक 14 वर्षीय बालकलाई सो घटनामा संलग्न भएको भन्दै नियन्त्रणमा लिएर आवश्यक सोधपुछ गरिरहेको छ।
सुरुमा हामी सबैलाई के लाग्यो, इलेक्ट्रिक सर्ट सर्किट भन्ने लाग्यो, तथापि हामी त्यसमा चित्त बुझाएनौँ र नमुना मार्केट वरिपरि रहेका सीसीटीभी फुटेज जुन जसको मोनिटर हाम्रै अफिसमा छ, त्यो सीसीटीभी फुटेज हामीले हेऱ्यौँ, जसमा एकजना शङ्कित व्यक्तिको चाहिँ त्यस एरियामा त्यही समयमा हिँडडुल गरेको शङ्कास्पद रूपमा देखियो र जब त्यो टहराबाट आगोको धुवाँ निस्क्यो त्यसपछि त्यो केटा त्यहाँबाट भागेको पनि देखियो। त्यसपछि हामी निरन्तर अनुसन्धान गर्दै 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 गइसकेपछि निज केटालाई हामीले चाहिँ समात्यौँ, जो व्यक्ति चाहिँ दमक नगर वार्ड नम्बर 7 बस्ने वर्ष 14 को एकजना बालक छ। र फेरि पछि हामीले अनुसन्धान गर्दै जाँदाखेरि उसले त्यो बेलामा चाहिँ हामीले आगो लगाएको देखेको थिएन, उसको शङ्कास्पद गतिविधिको आधारमा त समातेको थियौँ। पछि फेरि त्यही एरियामा रहेका सीसीटीभी फुटेजको आधारमा चाहिँ निजले नै आगो लगाएको देखिन्छ।
पक्राउ परेका ती बालकले पनि आफूले गरेको अपराध प्रहरी सामु स्वीकार गरेको दमकका प्रहरी प्रमुख दिलीप गिरीको भनाइ छ। यस घटनामा ती बालक एक्लै थिए या उनीसँग अरू पनि संलग्न थिए, या त ती बालकलाई कसैले खटाएर आगो लगाउन लगाएको हो? यस प्रश्नमा दमकका प्रहरी प्रमुख गिरीले एकजनाले मात्रै गरेको देखिएको दावी गरेका छन्। प्रहरीको हालसम्मको अनुसन्धान र पक्राउ परेका ती बालकको बयानले पनि यही कुरालाई पुष्टि गरिरहेको छ। यद्यपि अनुसन्धानकै क्रममा भएका कारण अहिले नै यसै भन्न सकिने अवस्था भने नरहेको दमक प्रहरी प्रमुख गिरीको भनाइ छ।
त्यहाँ प्राप्त सीसीटीभी फुटेज जुन 2:35 त्यो केटा त्यहाँ आएको र 2:17 त्यो केटा यहाँबाट भागेको अवस्थामा जुन यो तपाईँको झन्डै 50 मिनटको दौरानमा त्यो केटासँग अन्य कोही व्यक्तिको पनि भेटघाट, बोलचाल र सम्पर्क भएको देखिँदैन। तथापि अनुसन्धान सकिएको छैन। यसमा निज बालक बाहेक अन्य कोही कसै व्यक्तिको संलग्नता भए हामी अनुसन्धान गरेर निजलाई कानुनी दायरामा ल्याउँछौँ। अहिलेसम्मको निजमाथि गरेको अनुसन्धानमा चाहिँ निजले आफैले हो भनेर भनेको छ, तर तथापि अब अनुसन्धान नसकेको हुनाले यसै भन्न सकिँदैन।
यस घटनापछि व्यवसायीहरूले सुरक्षा खतरा रहेको महसुस गरिरहेको सन्दर्भमा दमक प्रहरीको भनाइ चाहिँ के छ त? फेरि एकपटक दमकका प्रहरी प्रमुख दिलीप गिरी।
दमक प्रहरीले आफ्नो जनशक्ति, स्रोत साधनले भ्याएसम्म दमक नगरवासीको सुरक्षामा अहोरात्र खटिन तयार छ। तथापि घटनाहरू घटेका पनि छन् र केही नियन्त्रण पनि छन्, तर घटेका घटनाको सफल अनुसन्धान गरेर हामी उक्त अनुसन्धानको प्रतिवेदन दमकवासी सामु पेश गर्छौँ।
यस्तै घटनाकै दिन साँझ प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पनि घटनास्थलको निरीक्षण गर्दै पीडित व्यवसायीलाई यथाशक्य चाँडो राहत उपलब्ध गराउन आफू लागि पर्ने बताउनु भएको थियो।
अरू यहाँको राजनीतिक दलहरूले गर्ने जुन सरसहयोग हो उहाँहरूले गर्नुहुँदैछ। नगरपालिका मेयर साहब, उपमेयर साहब पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि मैले भनेको छु। र अब तत्काल हामीले प्रदेश सरकारले होइन के कस्तो राहत दिन सक्छौँ त्यो हाम्रो क्षेत्राधिकारभित्रको हामीले गरौँला र सङ्घीय सरकारसित पनि समन्वय गरेर के कति राहत उपलब्ध गराएर उहाँहरूलाई पुनर्स्थापित गर्न सकिन्छ त्यो कुरामा मेरो ध्यान जानेछ। मेरो चाहिँ काम अघि बढाउनेछु। अहिले चाहिँ मात्रै म घटना भएको ठाउँमा बिहानै आगो निभेपछि मैले चाल पाएँ र तत्काल आउन सकिनँ, काम विशेषले बाहिर थिएँ। आउँदै गर्दा क्षति के कस्तो भएछ, के कारणले भएछ र यहाँ पीडितहरू, त्यसपछि यहाँको स्थानीय जनप्रतिनिधि मेयर साहब, उपमेयर साहबहरू लगायत यहाँका राजनीतिक पार्टीका नेताहरू सबैलाई भेटौँ भनेर मात्र आइपुगेको हुँ। यसको बारेमा हामी सिरियस छौँ, के गर्न सकिन्छ हामी गर्छौँ।
यस्तै व्यवसायीले सुरक्षाको विषयमा प्रश्न उठाएको भन्ने जिज्ञासामा मुख्यमन्त्री कार्कीको जवाफ यस्तो छ, यो हेर्नुहोस्।
घटना चाल पाउने बित्तिकै डिएस साहबलाई सबभन्दा पहिला सम्पर्क गरेर के कस्तो अवस्थामा कसरी भएको हो सबै कुरा पत्ता लगाउनु भनेको छु। उहाँ अनुसन्धानको क्रममा हुनुहुन्छ, के कारणले आगो लाग्यो भन्ने कुरा एक्चुअल पनि आउनु पर्यो। कुनै कसैले अपराधी घटना घटेको भने उनीहरू कानुनको दायरामा आउँछ, त्यसमा कुनै शङ्का छैन होइन, यो गम्भीर घटना हो। अब अरू कुनै बिजुली सर्ट आदि इत्यादि भएको छ भने त्यसको पनि तथ्य आइ नै हाल्छ। अहिलेको जमानामा तथ्य आउने कुरा समस्या हुँदैन। त्यसपछि के कति क्षति भयो त्यसको विवरण पनि हामी जिल्ला प्रशासन कार्यालय मार्फत लिइहाल्छौँ भनिसकेको छु मैले सिडिओ साहबलाई पनि।
दर्शक महानुभाव, पक्राउ परेका ती बालकले पनि आफूले गरेको अपराध प्रहरी सामु स्वीकार गरेको दमकका प्रहरी प्रमुख दिलीप गिरीले बताइसकेका छन्। यस घटनामा ती बालक एक्लै थिए वा उनीसँग अरू पनि संलग्न थिए, या त ती बालकलाई कसैले खटाएर आगो लगाउन लगाएको हो, यो प्रश्नको उत्तर अहिलेसम्म पनि फेला परेको छैन। यद्यपि तिनै बालकले एक्लै गरेका हुन् भने किन त्यसो गर्न उनी आकर्षित भए, के थियो उनको उद्देश्य, यी सबै अहिले भइरहेको छ रहस्य। यद्यपि अनुसन्धानकै क्रममा भएको कारण अहिले नै यसै भन्न सकिने अवस्था भने नरहेको भनेर दमक प्रहरी प्रमुख दिलीप गिरीले भन्दै गर्दा यस घटनालाई पनि दाल में कुछ काला हे भन्न सक्ने प्रशस्त आधारहरू चाहिँ खडा भएको छ। हुन त प्रहरीलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिइयोस्, प्रहरीले दुधको दुध पानीको पानी छुट्याउन सक्ला पनि यस घटनाका विषयमा, तर यही विषयलाई लिएर कसैले पनि प्रहरीको अनुसन्धानलाई बाधा चाहिँ नपुर्याइदिउँ। फेरि यसो भन्दै गर्दा कसले बाधा पुर्याएको छ र भन्ने प्रश्न आउन सक्ला। त्यसरी भन्न खोजेको कदापि होइन। मैले भन्न खोजेको चाहिँ के भने अब एक दुई दिन कुरौँ, खास कारण र उद्देश्य पत्ता लागिहाल्छ। खैर, यो घटनापछि दमकका व्यवसायीहरूमा चिन्ता चाहिँ थपिएको छ सुरक्षाको। के भन्छन् त दमकका व्यवसायीहरू? यही प्रसङ्गका साथ आउनेछौँ, तर एकैछिन विश्राम लिौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ र आज हामी दमकको मुख्य व्यापारिक बजारमा भएको आगलागीको विषयमा केन्द्रित भइरहेका छौँ। एक 14 वर्षीय बालकको सनकले दमकको समग्र सुरक्षा व्यवस्थामाथि दिएको दनकका विषयमा चर्चा गरिरहेका छौँ आज हामी। यस घटनाबाट तपाईँ हामी सबैले के पाठ सिक्यौँ त्यो त आफूलाई थाहा होला, तर आर्थिक मन्दीको मारमा परेर बैंकहरूको मानसिक तनाव झेलिरहेका बेला अर्को एउटा दुखद घटना हुनुले आम व्यवसायीहरूलाई थप त्रसित बनाएको छ यति बेला। यसतर्फ सुरक्षा निकायको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ। एक कानले सुनेर अर्को कानले उडाउने भन्दा पनि काम गरेर देखाउनु पर्यो अनि व्यवसायीहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउनु पर्यो। अब चाहिँ के भन्छन् त दमकका व्यवसायीहरू, थप सन्दर्भ हेरौँ यो रिपोर्टमा। सुरक्षा खतरा बढेको व्यवसायीको ठहर, सुरक्षा गार्ड किन हटाइयो? दर्शकवृन्द, दमकको मुख्य व्यापारिक केन्द्र नै हो दमकको नमुना बजार र यस आसपासको क्षेत्र, जहाँ आइतबार एक बिहानै ठूलो आगलागीको घटना भयो। अझ घटना सुनियोजित तवरले भएको खबर एक कान दुई कान हुँदै मैदान भएपछि व्यवसायीहरूबीच पनि खैला बैला मचियो। उनीहरू यति बेला आफ्नो व्यवसायमाथि नै सुरक्षा थ्रेट अर्थात् सुरक्षा खतरा बढेको बताइरहेका छन्।
यो कस्तो छ भने हामीले पहिले पनि उठाएको कुरा हो। हेर्नु सुदीपजी, यो पहिले पनि हामीले त्यहाँनिर चाहिँ सुरक्षा गार्डहरू राख्नुपर्छ बजारमा। अहिले पनि हामी त्यो कुरा गरिरहेछौँ। बजारमा चाहिँ मुख्य बजारहरूमा चाहिँ सुरक्षा गार्ड नगर प्रहरीहरूलाई परिचालन गर्नुपर्छ, रात्रि सुरक्षा गार्ड राख्नुपर्छ। हामी वाणिज्य सङ्घले केही सपोर्ट गर्छौँ, नगरपालिकाले गर्छौँ भनेर वार्ताहरू भएको थियो, तर त्यो भएन। त्यसको परिणामस्वरूप अहिले यो ठुलो दुर्घटना भयो। आज हामी यति दुखित छौँ, मर्माहत छौँ, छातीभित्र पोलिरहेछ, हाम्रा व्यवसायी साथीहरू त्यहाँ तडपिराख्नु भएको छ, भोलि के गर्ने कसरी खाने भनेर त्यो बारहरू पनि नलगाउँ भनेको थियो। तर अब त्यहाँ केही लडले अब अहिले हेर्नु रातारात भत्काउनु पर्यो, त्यस्तो ठुलो दुर्घटना हुने थिएन होला। त्यसले गर्दाखेरि एकदमै हामी दुखित छौँ र व्यवसायहरूलाई सुरक्षित बनाउनको लागि अब हामीले के पुरानो पहललाई निरन्तरता गर्नेछौँ र बजारमा मुख्य मुख्य बजारहरूमा सिसी क्यामेरा, त्यो अहिले सिसी क्यामेराको फुटेज नभएको भएदेखि अझ स्तर उन्नति गरेको सिसी क्यामेराहरू चाहियो भने अनि अझै सुरक्षा गार्डहरूको पनि व्यवस्था गर्नुपर्छ।
यो थ्रेट त अब देखि नै हालियो होइन, यो दुर्घटना नै भयो, यसले थाहा पाइहाल्छ। अब खासमा गर्नुपर्ने चाहिँ के हो भने जुन त सिसी क्यामेराकै कुरा गर्दा पनि त्यो अब हाम्रै पूर्व अध्यक्ष राजेन्द्र ढकालज्यूकै पालामा त्यो राखिएको, तर त्यसले धेरै ठुलो काम पनि गर्यो अहिले पक्ड्नको लागि त्यो अपराधीहरूलाई होइन। र मैले देखेको चाहिँ अझै के पनि हो भने त्यो ठाउँमा अथवा व्यस्त बजारमा चाहिँ तपाईँको पानीको जस्तो यो दमकल आउन्जेलसम्मको लागि तत्काल कुनै खानेपानीको पाइपहरू नै त पहिलेदेखि नै जोडेर त्यो सिस्टमले मिलाउने अथवा मोटरहरू राखेर एउटा बोरिङ गरेर बिचमा कुनै कुनै ठाउँमा चाहिँ पाइप चाहिँ त्यसरी चाहिँ राखिदिनु भने चाहिँ दमकल आउन्जेलसम्ममा त्यहीँ देख्ने मान्छेले पनि गर्न सक्थे होइन, निभाउन सक्थे। अनि सँगसँगै के पनि हो भने पहिले सुरक्षा गार्ड पनि राखिएको थियो त्यहाँ, अब पछिल्लो समयमा त्यो हटाइसकेको रहेछ, त्यो त मलाई थाहा भएन, अहिले बुझ्दाखेरि त्यसो रहेछ होइन। हो यस्ता कुराहरू चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ।
विगतमा यस क्षेत्रमा सुरक्षा गार्ड समेत राखिएको थियो। पछिल्लो दिनमा आएर यहाँ रहेका सुरक्षा गार्डहरू पनि हटाइएको प्रति व्यवसायीहरू चिन्ता प्रकट गरिरहेका छन्। अघि बुद्धि आएन, अहिले पुरपुरोमा हात राखेर के काम भने जस्तै भइरहेको छ। अहिले यहाँ भएकै कुरालाई व्यवस्थित र जोगाउन नसक्नुको परिणाम अहिले यहाँका केही व्यवसायीले अनाहकमा भोग्नु पर्यो।
एकदमै चुनौती नै छ होइन। पहिलेको हाम्रो राजेन्द्र ढकालको पालामा, दाइको पालामा हामीले सिसी क्यामेरा जडान गऱ्यौँ। त्यस्तै गरेर अब भोलिको दिनमा हामीले के गर्ने भन्ने कुराहरूमा चाहिँ हाम्रो अध्यक्षज्यूकै भिजन अनुसार हामी चल्ने नै छौँ। र व्यक्तिगत मेरो भिजन चाहिँ के छ भन्दाखेरि म पनि एउटा नमुना मार्गकै व्यवसाय, सुनचाँदी व्यवसाय भएको नाताले त्यहाँनिर नभएको पनि हामीले एरिया वाइज हेरेर हाम्रो जस्तै नियुक्त पाले नियुक्त गरेर त्यहाँनिर अलिकति ड्रेस कोडमा तपाईँको लाइटहरू सबै थोक दिएर डन्ठाहरू दिएर उहाँहरूलाई त्यहाँ परिचालन गर्दाखेरि केही त्यस्तो दुर्घटना घटाउन खोज्ने व्यक्तिहरूको मनोबल घट्छ र त्यो दुर्घटना घट्दैन भन्ने मैले मेरो महसुस गरेँ।
पहिलो कुरो त जुन अप्रिय घटना घटेको छ त्यसमा हामी दुःख व्यक्त गर्दछौँ र जुन सुरक्षा अनुभूति यहाँका व्यवसायीहरूले पाइराखेका छन् यो कुरा स्थानीय सरकार र यहाँको स्थानीय प्रशासनले विचार गर्नुपर्ने कुराहरू र हामी उद्योगिक व्यवसायीहरूले पनि हिजोका दिनमा हामी 2073 सालमा निर्वाचित भएर आइराख्दाखेरि हिजो हामीले दमक बजारमा सुरक्षा व्यवस्थाको अपनाएका थियौँ र हामीले राति 12 बजीसम्म खटेका छौँ यो अवस्थामा र अहिले त्यो सुरक्षा व्यवस्था कता रह्यो र यहाँका सिसी क्यामेराका कुराहरू हामीले उठाइराख्दा, सिसी क्यामेराहरू जोडिराख्दा ती सिसी क्यामेराको व्यवस्थापन कहाँ रहेको छ भन्ने कुरामा हामी व्यवसायीले पनि आवाज उठाउनु पर्ने अवस्था रहेको छ।
दमकमा व्यवसायीहरूमाथि आफ्नो व्यवसाय जोगाउन नै अहिले सुरक्षा चुनौती थपिएको भन्दै व्यवसायीहरू आगामी दिनमा गर्नुपर्ने कामका विषयमा यसरी आफ्नो धारणा राखिरहेका छन्।
पछिल्लो समयमा व्यवसाय मुख्य बजारमा चाहिँ कहिले चाहिँ व्यवसायमा काम गरिरहेका कर्मचारीहरूको हत्या हुनु, आगलागी हुनु अनि विभिन्न चोरी का घटनाहरू घटिरहनुले चाहिँ हामीले पनि यो कुरालाई अस्वीकार गर्न नसक्ने परिस्थिति सिर्जना भएको छ। इलाका प्रहरी कार्यालयसँग समन्वयन गरेर हामीले बेलुका राति पनि 24 घन्टा व्यवसाय गर्ने वातावरण बनाउनको लागि ठाउँ ठाउँमा प्रहरी बिटहरू राख्नुपर्छ कि जस्तो लाग्छ मलाई।
यस्तै विगतमा सुरक्षाको चुनौतीलाई नै मध्यनजर गरेर विगतमा जे काम गरिएको थियो ती कामहरू सर्लक्कै बिर्सिदिएकै कारण दमकमा यस्तो घटना भएको बताउँछन् व्यवसायीहरू। सामान्य विषय हो भन्दै नजरअन्दाज गरिदिएकै कारण समस्या उत्पन्न भइरहेको व्यवसायीहरूको तर्क छ।
निश्चय पनि अब दमक बजारको मुटु भन्छौँ हामी नमुना बजार, त्यही ठाउँमा चाहिँ यति ठुलो घटना घटेको छ। अब सुरक्षाको थ्रेट रहेन भन्ने कुरा त रहँदै रहेन, त्यो त जो कोही साधारण मान्छेले पनि भन्न सक्ने कुरा हो। अब हामी उद्योग वाणिज्यसँग रहिरहँदाखेरि हामीले एकपटक त्यहाँ सुरक्षा गस्ती राति चाहिँ हामीले आफ्नै निजी क्षेत्रबाट व्यवसायीसँग सहकार्य गरेर सुरक्षाको लागि हामीले सुरक्षा राखेका थियौँ चौकीदारहरू रातिको लागि। त्यो केही समय निरन्तर रहे पछाडि स्थानीय सरकारको आगमन भएपछि स्थानीय सरकारले यसको जिम्मेवारी हामी लिन्छौँ भन्नुभएको थियो। हामीले त्यो बेलामा प्रहरी बिटको लागि हामीले बनाएको प्रहरी बिटको अहिले पनि त्यहाँ देख्न सकिन्छ नमुना बजारमा, त्यहाँ प्रहरीको स्थापना गराउने कार्यमा त्यसमा पहल भएन, हामीले देखिरहेकै छौँ। त्यसले गर्दाखेरि अलिकति हामी नेतृत्वमा रहेका साथीहरूले चाहिँ अलिकति यो व्यवसायलाई परेको मार्काको बारेमा बुझिनौँ कि भन्ने चाहिँ मलाई पनि लाग्छ। र यो सुरक्षा थ्रेटको कुरा त हिजो हामीले त्यहाँ हुँदै गर्दा धेरै साथीहरूको गुनासो पनि सुन्यौँ। त्यसले गर्दा अब देखियो पनि, घटना पनि घट्यो, अब आगजनी भएको छ, कुनै व्यक्तिले लगाएको छ भन्ने हामीले सुन्दैछौँ होइन, पक्राउ परेको छ भन्ने कुरा पनि आइरहेको छ। अब त्यसले गर्दा यो यदि हामीसँग त्यहाँ सुरक्षाकर्मी रहनुहुन्थ्यो भनेदेखि त्यो घटना घट्ने थिएन र यो क्षति हुने थिएन भन्ने कुरा पनि हामीलाई लागेको छ।
हुन त दमकमा केही दिनभित्रै दमक उद्योग वाणिज्य सङ्घको निर्वाचन पनि हुँदैछ। व्यवसायीहरूको हक हितका लागि काम गर्न सक्ने व्यवसायीहरूले दमक उद्योग वाणिज्य सङ्घमा आफ्नो स्थान बनाएर पुग्न सकुन्, ताकि आगामी दिनमा कसैको एउटा सानो भुलले ठूलो क्षति नहोस्, बस यही कामना। र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र हिमशिखर टेलिभिजनको अफिसियल फेसबुकको पेजमा पनि हेर्न सक्नुहुनेछ। हवस् त आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।